सम्म पुगेको नै लास, नभेटेका मान्छेको नि मार्या छैनन् आशा। कोही कोहीले त कुसको लासै बनाएर पोले, जो मर्यो उसलाई पर्यो महसुस गर्छ कोले फुलमाती।
पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका तथा टेलिसिरियल निर्माता टिका सानुलाई विवाहले तनाव। दर्शकवृन्द नमस्कार। केही दिन पहिले मात्रै लाइभ दोहोरीमा निकै नै चर्चा कमाएको गीत रातो बरुकोको म्युजिक भिडियोमा देखिएको एक दृश्यले उनलाई तनाव बनाएको भन्दै मिडियामा आएकी छन्। कमल कुमार विक, रेशम निर्दोष, टिका सानु र प्रतिमा विश्वकर्माको आवाजमा रहेको उक्त गीतमा चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्मा र टिका सानुले अभिनय गरेका छन्। भिडियोमा टिका सानु र कुलेन्द्र विश्वकर्माको विवाह भएको देखाइएको छ। उक्त भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उक्त विवाहको क्लिप काटेर टिका सानुको विवाह शीर्षकमा भिडियोहरू आएपछि उनका कतिपय दर्शक श्रोताहरूले पत्याएको र शुभकामना दिएको र कति दर्शकले त फोन समेत गरेर सोध्ने गरेको उनी बताउँछिन्।
अग्रज कलाकार कुलेन्द्र विश्वकर्मा दाई र मैले चाहिँ बेहुला बेहुलीको भूमिकामा अभिनय गरेका छौँ। त्यही भिडियो क्लिपलाई चाहिँ धेरैजसो चाहिँ अब अलिकति हुन्छ नि मान्छेलाई कन्फ्युज गराउने तरिकाले केही सामाजिक सञ्जालहरूमा काटेर राखिदिनु भएको रहेछ। त्यो कारणले चाहिँ दर्शक श्रोताहरू झुक्किनु भएको छ, तर त्यो चाहिँ म्युजिक भिडियो नै हो।
टिका सानु एक प्रतिभाशाली गायिका अन्तर्गत पर्दछिन्। उनले गायनमा त आफ्नो परिचय उच्च राखेकै थिइन्। पछिल्ला दिनहरूमा त उनले अभिनय तथा टेलिसिरियल लेखन निर्देशन समेत उत्कृष्ट गर्दै आएकी छन्। उनले निर्माण तथा सञ्चालन गर्दै आएको कथा माइलीको टेलिसिरियल पछिल्ला दिनहरूमा दर्शक श्रोताहरूले अत्याधिक रुचाइरहेका छन्।